पूर्वाञ्चलको इन्जिनियरिङ कलेज धरानमा छ, प्रवेश हुने द्वारनेर, त्यहाँनिर त एउटा टर्वाईन बनाउनु त भनेर भनेको, हामीलाई त बनाउनु आउँदैन भन्नुभयो। किन भनेको त हामी त पढ्दा पढ्दै हैरान हुन्छौँ, अब यत्रो भोल्युम हुन्छ त कहिले पढ्ने, फेरि ती 3 महिनामा टेस्ट, फेरि बोर्डको इक्जाम, पढ्दै उसो हुन्छ, हामीसँग फुर्सद पनि छैन, हामीले त बनाउन आउँदैन पनि भन्नुभयो। भरे कसले बनाउँदो रहेछ भनेको त वर्कसपमा ग्रिलवालाले बनाईदियो। हाँसौँ न अलिक, अलिक हाँसौँ, अलिक हाँसौँ न। यस्तो गति छ, यस्तो गति छ हाम्रो। इन्जिनियर त हो नि त, खोइ त आउँदैन रहेछ। अब त्यसै गरी फेरि मैले हावाबाट चल्ने त बिजुली निकाल्ने भनेर प्रयोग गर्न चाहेँ धरान 20 वडा कार्यालय छेउमा, त्यहाँनिर विन्ड टर्वाईन चाहिएको थियो, त्यो पनि बनाउनु भयो, त्यो पनि आउँदैन रहेछ, फेरि किनेको त वर्कसप ग्रिलवालाले बनाईदियो। अनि त्यो खालको त शिक्षा, जुन शिक्षाले हामीलाई गफै मात्रै गर्न सिकाउँछ, जुन शिक्षाले हामीलाई अल्छी बनाउँछ, जुन शिक्षाले हामीलाई माटोदेखि टाढो भाग पर जा त भनेर भन्छ, जुन शिक्षाले हामीलाई स्वदेशको होइन विदेशको मोह जगाइदिन्छ, म त अमेरिका गएर बस्नु पाए हुन्थ्यो, अस्ट्रेलियामा बस्नु पाए हुन्थ्यो, जापान गएर बस्नु पाए हुन्थ्यो भन्ने खालको शिक्षा हामीले पढिराखेर हुन्छ? श्रम संस्कृतिको पहिलो एजेन्डै त्यही हो। हामी त त्यहाँ पुग्ने बित्तिकै हामीले बहुमत मात्रै पाऊँ, बोर लाग्यो होला।